आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम गरिबका लागि न्याय लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, न्यायका कुराहरू हामीले गरिरहँदाखेरि र कानुनका कुराहरू हामीले धेरै धेरै कुराहरू गरिसकेको। यहाँहरूले कतिजना पीडितहरूले यही कार्यक्रममा आएर धेरैवटा समस्याहरू यहाँहरूलाई जानकारी गराएको अवस्थाहरू पनि छन्। न्यायालयप्रति प्रश्न, धेरैवटा प्रश्नै प्रश्नहरू यो कार्यक्रममा यहाँले धेरै पहिले र अहिलेसम्म पनि यहाँहरूले यो कार्यक्रममा धेरै कुराहरू थाहा पाइसकेको अवस्थाहरू पनि छन्। मैले धेरै कुराहरू अगाडि बढाउन चाहिनँ। आज मसँग वरिष्ठ अधिवक्ता हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ। डाक्टर साहब नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद विकल सर। ठिक छ हजुर।
के गर्दै हुनुहुन्छ अहिले?
आज नि पेसा
यो गरिबका लागि न्याय कार्यक्रम हामीले चलाइरहँदाखेरि मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम हामीले सुरु गर्दै जाँदाखेरि पनि यहाँसँग हामीले केही कुराहरू यही कार्यक्रममा राखेका थियौँ।
हो
के छ डाक्टर साहब, यो गरिबका लागि न्याय कार्यक्रम हामीले कहिले बन्द गर्न पाउला र धेरै गरिबहरूले न्याय कहिले पाउन सक्लान् भन्ने प्रश्नबाट मैले कार्यक्रम सुरु गर्न चाहेँ।
हजुर। अब यो गरिबी भन्ने कुरा चाहिँ यसको सापेक्षता हुन्छ हैन, कसरी यसलाई परिभाषा गर्ने भन्ने कुरा। जस्तो इकोनोमिक टर्म्समा गरिबी $1 भन्दा कम पर डे इन्कम हुने, $2 भन्दा कम पर डे इन्कम हुने, या पर इयर यति जिडिपी हुने, यति पर क्यापिटल इन्कम हुने, यसरी गरिबीको परिभाषा गरिन्छ। अब पर डे $1 भन्दा पनि कम इन्कम हुने चाहिँ एब्सोल्युट पभर्टीभित्र पर्छन्। $1 भनेको अहिलेको रेटमा 130-35 रुपियाँ कति 40 यस्तै कति छ। एउटा मान्छेले 140 रुपियाँ दिनमा कमाउने मान्छे चाहिँ एब्सोल्युट पभर्टीभित्र पर्छ। किन एब्सोल्युट पभर्टीभित्र पर्छ भने उसले त्यो 140 रुपियाँले आफ्नो जीवन धान्नै सक्दैन, एकदमै गाह्रो हुन्छ। अब गरिबी अमेरिकामा पनि गरिबी छ, चाइनामा पनि गरिबी छ, हामीसँग पनि गरिबी छ। तर त्यहाँ भएका गरिबी र हामी कहाँमा भएको गरिबीमा केही फरकहरू छन्। जस्तो चाइना एउटा यस्तो मुलुक हो जसले छोटो समयमा गरिबीलाई धेरै ठुलो मिलियन्स, अलमोस्ट 500 मिलियन पिपलहरूलाई गरिबीको रेखाभन्दा माथि लिएर आयो छोटो समयमा। र उसले गरिबी निवारण गर्नु पछाडिको सबैभन्दा मेजर फ्याक्टर के रह्यो भने शिक्षा, स्वास्थ्य र इम्प्लोइमेन्ट मार्केट, यी कुराहरूमा पिपुललाई जोड्यो। शिक्षा निःशुल्क, सर्वसुलभ, गुणस्तरीय, अर्थात् आफ्ना बच्चा बच्चीलाई पढाउनका लागि मैले पैसा कमाउनु पर्दैन, मैले पैसा जम्मा गर्नु पर्दैन, किन त्यो शिक्षा निःशुल्क छ, सबैले पाउँछन्, सर्वसुलभ छ, गुणस्तरीय छ, क्वालिटीको छ। त्यो भइसके पछाडि तपाईँले शिक्षाको लागि पैसा जम्मा गर्नु पर्दैन, भ्रष्टाचार पनि गर्नु पर्दैन, घुस खानु पनि पर्दैन, त्यसैले चिन्तित हुनु पनि पर्दैन। त्यो हुनसाथ एक किसिमले मान्छेको गरिबीमा चाहिँ त्यसले फरक ल्याउँछ। दोस्रो स्वास्थ्य, मान्छेको लाइफमा सबैभन्दा ठुलो मान्छेले खर्च गर्ने अर्को एरिया भनेको स्वास्थ्य हो। आफ्नै जीवनको लागि, आफ्नो परिवारको स्वास्थ्य र जीवन रक्षाका लागि उसले खर्च गर्छ, त्यसको लागि पनि उसले पैसा कमाउनुपर्छ हाम्रो मुलुकमा। तर जहाँ युनिभर्सल हेल्थ केयर सिस्टम छ, जस्तो चाइनालाई भनौँ या जापानलाई भनौँ, पछिल्ला दिनमा युएसको हेल्थ केयर सिस्टम अहिले पनि प्रब्लमेटिक छ, तर हाम्रोभन्दा बेटर छ। त्यस्ता मुलुकहरूमा एउटा मान्छेले स्वास्थ्यका लागि भनेर पैसा जम्मा गर्नु पर्दैन। अनि मार्केटमा मान्छेले आफ्नो क्षमता अनुसारको काम पाउँछ, कसैलाई चिन्नु पर्दैन, कसैलाई भनिरहनु पर्दैन। होला जब अमेरिकामा पनि यस्ता उदाहरण छन्, एउटा व्यक्तिले 900 ठाउँमा एप्लाई गर्यो, उसले जब पाएन, त्यहाँबाट उसले ग्रोसरी स्टोर खोल्यो, ऊ अहिले बिलिनियर छ। यस्ता उदाहरण छन्, त्यहाँ पनि नभएका होइनन्। यी चाहिँ एक्सेप्सन हुन्, तर मान्छेले काम पाउने अवसर त्यहाँ छ, मार्केटमा काम पाइन्छ। अब हाम्रोमा मार्केट पनि छैन, मान्छेले काम पनि पाउँदैन, अनि शिक्षा महँगो छ। शिक्षा महँगो भइसकेपछि के हुन्छ भने गुणस्तरीय शिक्षा महँगो छ। शिक्षा त प्रत्येक व्यक्तिलाई चाहिन्छ, प्रत्येक बच्चाहरूलाई चाहिन्छ। अनि पैसा हुने मानिसको छोराछोरीहरू राम्रो स्कुल, राम्रो कलेजमा जान्छन्, उनीहरूको क्वालिटी, लाइफको स्ट्यान्डर्ड र मार्केटमा जाँदाखेरि उनीहरूले पाउने एक्सेस र हैसियत नै फरक हुन्छ। गरिबका बच्चा बच्चीहरू सामान्य स्कुलमा जान्छन्, स्कुल ड्रप आउट हुन्छ, एसएलसी नै पास गर्दैनन्, पास गरे पनि एकदमै कम नम्बर ल्याएर गर्छन्, त्यो क्वालिटी हुँदैन, कलेजमा हार्डली एडमिसन पाउँछन्, एडमिसन पाउने आर्थिक क्षमता पनि हुँदैन, पाइहाल्यो भने पनि उसले राम्रो गर्न सक्दैन किनकि उसको बेस नै बिग्रिसकेको हुन्छ। मिडल क्लासका मानिसहरूले अहिले हामी जुन बोर्डिङ स्कुल भनेर भन्छौँ, तिनीहरूले एक किसिमको राम्रै समाजमा एउटा ठुलै क्रान्ति नै गरेका छन्, मान्छेहरूमा एक किसिमको क्षमताको अभिवृद्धि गरेका छन्, त्यहाँ पढाउँछन्। अनि उनीहरू सबै त्यो लेभलका मान्छेहरूको एउटा चाहना कस्तो छ भने उसले मुलुकमा कुनै अवसरै देख्दैन, अवसर छैन उसको लागि मुलुकमा, र उसले एसएलसी पास गरेपछि या +2 गरेपछि ऊ बाहिर जान चाहन्छ, किनकि बाहिर गएर उसले घन्टामा काम गरेर $10 कमाए पनि ऊ इन्डिपेन्डेन्ट हुन्छ, उसँग आर्थिक क्षमता, आफ्नो गजीमा आफ्नो पैसा हुन्छ र उसले आफ्नो किसिमले जीवन बिताउन पाउँछ। मान्छेको फ्रिडम चाहिँ मान्छेको इकोनोमिक क्यापेसिटीसँग निर्भर गर्छ। एउटा गरिब मान्छे, अहिले म त्यसलाई न्यायमा जोड्छु, एउटा गरिब मान्छेसँग कुनै मुद्दा नै परिहाल्यो, उसले अदालतमा जानु पर्यो, उपचारै पाउनु पर्यो, या कुनै कार्यालयमा जानु पर्यो, उपचार पाउनु पर्यो, उसँग त्यहाँ जाने क्षमता पैसा पनि हुँदैन, नलेज पनि हुँदैन, उसलाई सहयोग गर्ने मान्छे पनि हुँदैनन्, उसँग प्रमाण पनि हुँदैन। यी सबै कुराले ऊ चाहिँ इन्कपेसिटेट हुन्छ। अनि अदालत जानु पऱ्यो भने हो, हाम्रो अदालतमा कोर्ट फी, अदालतमा लाग्ने दस्तुर कम छ, जस्तै फेरापत्र लिएर जाँदा 500 रुपियाँ दस्तुर लाग्छ, त्यो कम हो, त्यसले वास्तवमा गरिबहरू पनि आउन सकुन् भनेरै कम गरिएको। तर कतिपय मुद्दाहरूमा हामीले जब बिगो दाबी गर्छौँ, जस्तो भन्नुहोस् मैले 10 लाख रुपियाँ पाउनुपर्ने छ भनेर दाबी गरेँ भने त्यो 10 लाखको सर्टेन पर्सेन्टेज हामीले कोर्ट फी राख्नुपर्छ। अब त्यो कोर्ट फी लगभग हामीले 15 लाख रुपियाँको दाबी गर्नु पनि 27-28 हजार रुपियाँ कोर्ट फी राख्नुपर्ने हुन्छ। अब एउटा गरिब मान्छेको लागि यो नहुन पनि सक्छ, कहिलेकाहीँ मान्छेहरू असहाय अवस्थामा हुन्छन्। तर समग्रता भन्दाखेरि गरिबलाई पनि अदालतमा आउने बाटो चाहिँ हामीले न्यायिक रूपमा बाटो चाहिँ खुल्ला छ, त्यसको लागि धेरै ब्यारियरहरू छैनन्। तर मान्छे कसरी गरिब हुन्छ सबभन्दा पहिला यहाँनिर हेर्नुपर्छ। मान्छे तिनवटा कारणले गरिब हुन्छ। एउटा शिक्षामा एक्सेस नभइसके पछाडि, राम्रो शिक्षा नभइसके पछाडि त्यो जेनेरेसन उसले अवसर नै पाउँदैन, ऊ गरिब हुन्छ। राम्रो शिक्षा नभएको व्यक्तिले कहीँ पनि अवसर पाउँदैन, उसको गरिबी त्यहीँबाट सुरु भयो। एउटा गरिबले आफ्नो बच्चा पछि राम्रो स्कुलमा पढाउन पाउँदैन, उसको गरिबी उसमा मात्रै सीमित छैन, सक्सिडिङ जेनेरेसनमा पनि गइसक्यो। अर्को अब उसँग काम छैन, अन्टरप्रेनरसिप छैन, मुलुकले अन्टरप्रेनरसिप सिकाउँदैन युवालाई, लगानीको अवसर दिँदैन। हाम्रोमा मैले सधैँ भन्ने गर्छु र मैले इकोनोमिस्टहरूलाई पनि सोध्ने गर्छु र मैले नबुझेको कुरा इकोनोमिक्सको, जापानमा 0% र कहिलेकाहीँ -0.5% ब्याज दर हुन्छ। त्यो भनेको के हो भने ब्याजै लिँदैन, अनि माइनस भनेको के भने एक्स्ट्रा इन्सेन्टिभहरू दिन्छ। बिना ब्याज मार्केटमा पैसा जान्छ र मार्केट बन्छ। हाम्रोमा 12%, 14%, 15%, 20%सम्म ब्याज तिर्नुपर्छ। अनि त्यो 20% ब्याज तिरेर एउटा अन्टरप्रेनरले कहाँनिर चाहिँ उसले प्रफिट कमाउँछ? अनि त्यो बजारमा ब्याङ्कमा गएर, फाइनेन्सियल इन्स्टिट्युसनमा गएर त्यो लोन लिनका लागि त्यसका जुन रेड टेपिजमहरू छन्, अथवा रेड टेपिजम भनेको त्यहाँका प्रक्रिया जुन छन् र त्यहाँनिर तिर्नुपर्ने पैसा जुन छ, मान्छेलाई तिरेर समाप्त पारिदिइसकेको हुन्छ र ब्याङ्कमा लोन लिइसकेपछि उसले एक महिना तिरेर उसले लिलाम गरिदिन्छ। यस्तो अवस्था छ।
डाक्टर साहब एकचोटि युएस पनि बस्नुभयो होइन, लामो समय बस्नुभयो, कति वर्ष बस्नुभयो?
हो, म 6 वर्ष बसेँ, मैले त्यहाँ पढाएँ पनि, मैले त्यहीँ पढेँ पनि,
पढाउनु कि ल नै पढाउनु भयो?
ल नै पढाएँ।
त्यसपछि जापान पनि बस्नुभयो होइन?
हो, जापानमा बसेँ।
यो गरिबकै प्रोग्राम भएको हुनाले गरिबका लागि न्याय भनेर हामीले कार्यक्रम चलाइरहँदाखेरि युएसमा हुने न्याय प्रविधि र नेपालमा हुने र जापानमा हुने न्याय प्रविधिमा केही फरक छ?
केही फरक छ, जस्तो अमेरिकामा न्याय अलिक महँगो छ, त्यहाँ पनि गरिबहरूलाई न्याय पाउन सजिलो छैन, त्योभन्दा वास्तवमा नेपालमा सजिलो छ। तर त्यहाँ पनि कानुन व्यवसायहरू राज्यले उपलब्ध गराउँछ, कोर्ट फी अदालतमा दिनुपर्ने दस्तुरहरू माफी गरिदिन्छ। हाम्रोमा पनि हामी कोर्ट फीहरू यदि तिर्न नसक्ने अवस्था भयो भने अदालतमा निवेदन दिएर अदालतले माफी दिने या पछि बुझाउने हाम्रो पनि त्यो सिस्टम छ। त्यो भनेको के हो भने कुनै मान्छे अन्यायमा छ र पैसै नभएको कारणले अदालतै प्रवेश गर्नबाट रोक नलागोस् भन्ने हो। तर कतिपय कुराहरू चाहिँ कस्ता छन् भने जस्तो जापान, अमेरिका र नेपाललाई हामीले हेऱ्यौँ भने त्यहाँ हुने मुद्दाको प्रकृति र यहाँ हुने मुद्दाको प्रकृति एकदमै फरक छ। हामी यहाँ जग्गाका मुद्दा गरिरहन्छौँ, त्यस्ता किसिमका मुद्दा त्यहाँ अतपत हुँदैनन्, होइन? एउटा व्यक्ति र अर्को व्यक्तिका बिचमा हुने झगडाका जुन विषयहरू छन् त्यस्ता विषयहरू धेरै त्यहाँ हुँदैनन्। त्यहाँ मूलत कर्पोरेट किसिमका, मार्केटका किसिमका, इम्प्लोइमेन्टका किसिमका, इन्सुरेन्सका मुद्दाहरू, अलिकति बिजनेस रिलेटेड मुद्दाहरू बेसी हुन्छन्। क्राइमहरू त्यहाँ पनि हुन्छ, यहाँ पनि क्राइम छ। अब त्यहाँ पनि डिभोर्स छ, यहाँ पनि डिभोर्स छ। तर मैले गरिबलाई न्याय भन्ने कुरोमा चाहिँ एउटा हाम्रोमा अहिले एउटा प्रब्लम कस्तो छ भने मुद्दा निर्णय भइसके पछाडि खास गरिकन फौजदारी मुद्दामा 3 वर्षभन्दा बेसी कैदको सजाय छ भने त जेलमा नै बसेर पुनरावेदन गर्नुपर्छ। 3 वर्षभन्दा कम सजाय भएका मुद्दामा या धरोटमा बसेको मुद्दाहरू छन् भने धरोटी राखेर पनि मुद्दा गर्न सकिन्छ बाहिर बसेर। तर अहिले हामीले यस्तो कानुन ल्याइदियौँ कि त्यो लागेको जरिवाना, बिगो सबै नतिरिकन पुनरावेदन गर्न नपाइने। त्यो भएपछि एउटा गरिब मान्छे मात्रै होइन, कतिपय अवस्थामा त सरकारले ठुलो बिगो दाबी गरे हुन्छ। म तपाईँलाई एउटा भनौँ, राजस्व चुहावट। कतिपय मान्छेहरू यस्तो छ, एउटा ऱ्याकेट छ, गिटी कुट्ने बाटोमा काम गर्ने, ज्यालादारी गर्ने त्यस्ता मान्छेहरूको नागरिकता लिएर कम्पनी खडा गरेका छन् अनि ती मान्छेहरूले तिनीहरूका नामबाट व्यापार गरेका छन्, ट्याक्स तिर्दैनन् अनि फस्ने को फस्छ? त्यो मान्छे फस्छ, किन उसको नागरिकता युज भएको छ, कम्पनी उसको नाममा छ, ब्याङ्क खाता उसको नाममा छ, उसले केही गर्दैन, उसले खालि सही गरेर दिएको छ, सबै कुरा उनीहरूले नै म्यानेज गर्छन्। यस्तामा मान्छेहरू धेरै फँसेका छन्। अब त्यस्तोमा मान्नुहोस् एउटा गरिब मान्छेले मुद्दा हार्यो, मान्नुहोस् बिगो 3 अरबको छ, उसलाई बिगो 3 अरब, जरिवाना 3 अरब, कहाँबाट तिर्छ उसले? 3 करोड त्यो पनि तिर्न सक्दैन, 3 लाख नै उसले तिर्न सक्दैन गरिबीले, होइन? त यस्ता केही केही टेक्निकल प्रब्लमहरू चाहिँ हामीसँग छन्। अब ती प्रब्लमहरू
मैले जस्तो नेपालको न्यायमा चाहिँ जुन किसिमको अहिले कुराहरू आउँछ नि डाक्टर साहब, जस्तो बहस गर्ने बेलामा चाहिँ न्यायाधीश चिनिदिए हुन्थ्यो भने पीडितले जुन किसिमको चिनेको भए चाहिँ मैले मुद्दा जित्थेँ, या चाहिँ अधिवक्ताले चाहिँ एउटा राम्रो अधिवक्ता पाएँ भने मैले मुद्दा जित्थेँ, या यी विविध कुराहरू जस्तो राम्रो अधिवक्तालाई तिर्नुपर्ने फीका कुराहरू पनि राम्रै हुन सक्ने कन्डिसनहरू पनि छन्।
हजुर,
यहाँ न्यायालयलाई नै न्याय चाहिएको अवस्था भएको अवस्था छ देखिन्छ, हामी सामाजिक सञ्जालमा पनि देखिरहेका हुन्छौँ, धेरै कुराहरू न्यायालयका कुराहरू आइरहेको हुन्छ। यस्तो खालको समस्याहरू यो राजनीतिकरण जस्तो नियुक्तिका कुराहरू छन्, जस्तो न्यायाधीश नियुक्तिका कुराहरूमा नै राजनीतिकरण हुन्छ होइन, यस्तो कुराहरू विदेशमा हुँदो रहेछन् डाक्टर साहब?
नियुक्तिमा राजनैतिक प्रक्रियाले राजनैतिक इन्फ्लुएन्सका आधारमा न्यायाधीश नियुक्ति हुँदैन बाहिरतिर। त्यो अलिकति
गलत होइन यो?
त्यसको इन्डिपेन्डेन्स, जुडिसियरीको इन्डिपेन्डेन्सलाई, स्वाधीनतालाई बचाउने काम गरिन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने राजनीतिक रूपमा नियुक्ति हुँदैमा त्यो समस्या हुँदैन, तर न्यायाधीश भइसके पछाडि न्यायाधीशले इन्डिपेन्डेन्ट रूपमा काम गरे, राजनैतिक आफ्नो हिजोको जुन ब्याकग्राउन्ड छ त्योभन्दा माथि उठेर न्यायिक रूपमा काम गरे भने त्यसले धेरै ठुलो समस्या हुँदैन। त्यो नै ठुलो समस्या जस्तो मलाई लाग्दैन। तर सक्षम मान्छेहरू आउनु पर्यो, निष्पक्ष मान्छेहरू आउनु पर्यो, इन्टिग्रिटी भएका मान्छेहरू आउनु पर्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब योभन्दा पनि मुख्य कुरा चाहिँ के हो भन्दाखेरि हामीले गरिबको सन्दर्भमा नि न्यायाधीश नियुक्तिको प्रक्रियाको बारेमा हामी सबै चिन्तित छौँ, इभन सम्बन्धित निकायहरू पनि चिन्तित छन्, कसरी यसलाई निष्पक्ष बनाउने, कसरी राम्रा मान्छेहरू ल्याउने, कसरी पोलिटिकल इन्फ्लुएन्सभन्दा बाहिर लाने, यो आज सबैको चिन्ताको विषय छ। तर यो नै ठुलो समस्या अहिले सबैभन्दा मेजर समस्याको रूपमा हामी जुन औँल्याइरहेको छौँ नि त्यो होइन, यो पनि समस्या चाहिँ हो। अब मुख्य समस्या चाहिँ कहाँनिर छ भने एउटा गरिबले राम्रो लयर नराखिकन उसको मुद्दाको साङ्गो पाङ्गो विश्लेषण नहुन सक्छ। राम्रा लयरहरू, अब लयर त सबै राम्रा हुन्, लाइसेन्स पाइसके सबै राम्रो, तर उसले कति उसको क्वालिटी, एउटा डिग्निटी धेरै कुराहरूमा डिपेन्ड गर्छ। अब ठुला लयरहरूले बेसी बहस फी लिन्छन्, किन बहस फी भनेको प्रत्येक व्यक्तिले म यति पैसामा काम गर्छु भन्ने उसको स्वतन्त्रताको कुरा, उसले लिन पनि सक्छ, नलिन पनि सक्छ, यति चार्ज गर्छु भन्न पनि सक्छ, त्यो उसको कुरा हो। तिमीले यति नै बहस फी लिनुपर्छ कसैले पनि भन्न मिल्दैन। त्यसैले अब गरिबलाई एउटा च्यालेन्ज थियो, तर त्यस्तो अवस्थामा हामीले वैधानिक कानुन व्यवसायहरू राखेका छौँ, वैधानिक कानुन व्यवसायको सेवा लिन सकिन्छ। अब जहाँसम्म एउटा हाम्रो न्यारेटिभ्स कस्तो छ भने न्यायाधीश चिनेको हुनुपर्छ भन्ने जुन न्यारेटिभ्स छ त्यो एकदमै गलत न्यारेटिभ्स हो होला। अब यसमा एक्सेप्सन हुन्छ, जहाँ पनि एक्सेप्सन हुन्छ, म त्यो एक्सेप्सनलाई डिनाइ गर्दिनँ। तर मैले जति कुरा महसुस गरेको छु, न्यायाधीश चिनेका आधारमा मात्रै न्याय पाउने भन्ने कुरा होइन। न्यायाधीशहरूले सिरियसली कानुनलाई नै हेर्छन्, न्यायका प्रिन्सिपललाई हेर्छन्, त्यसको आधारमा निर्णय गर्छन्। अब समाज कस्तो छ भन्दाखेरि कानुनका ती गम्भीर र जटिल कुराहरूलाई बुझेको हुँदैन अनि सतही रूपमा फेसबुकमा अदालतको निर्णय यो गलत भयो, त्यो ठिक भयो, आफ्नो स्वार्थका आधारमा उसले अदालतको निर्णयलाई विश्लेषण गरेको हुन्छ। त्यसले पनि अदालतप्रतिको एउटा इमेज चाहिँ बिग्रिरहेको छ। प्रत्येक लिगल इस्यु आफैमा जटिल हुन्छ, त्यसमा थुप्रै कानुनी प्रिन्सिपलहरू जोडिएका हुन्छन्, अदालतका नजिरहरू जोडिएका हुन्छन्, विभिन्न कानुनको विश्लेषण जोडिएको हुन्छ, सजिलो हुँदैन। अनि सतही रूपमा आफूलाई लागेको सब्जेक्टिभ आधारमा न्यायाधीशले गरेको निर्णयलाई आलोचना गरिदिने, समालोचना गरिदिने हो भने त्यसले पनि न्यायालयलाई ठिक बाटोमा लान मद्दत। त्यसरी अहिले त काहीँ न काहीँ म न्यायालयमा देखेका समस्यामा समाज पनि दोषी देख्छु, तर समाज बोल्नुपर्छ। फेरि समाज बोलेन भने फेरि के हुन्छ, गलत कुराहरूले मौलाउने मौका पाउँछ। त्यसैले समाज आफैमा एउटा क्रिटिकल सिभिल सोसाइटी जरुरी हुन्छ। त्यसैले न्यायाधीश चिन्नुपर्छ भन्ने अनि मुद्दामा पैसा खुवाउनुपर्छ, घुस खुवाउनुपर्छ भन्ने यी न्यारेटिभ्सहरू धेरै गलत न्यारेटिभ्स हुन्।
यो धेरै दिन टिक्न पनि सक्दैन र यो हुन पनि सक्दैन भन्ने खालका कुराहरू हुन्।
राइट, होइन, अब एक्सेप्सनै छैन, काहीँ हुँदै भएको छैन होला, म यो जिम्मेवारी त लिन्न होइन। तर अहिले हेर्नुहोस्, अब जस्तो हामीले चोलेन्द्र शमशेरको बेलामा त्यत्रो आन्दोलन भयो, अदालतमा घुसखोरीकै विषय उठाइयो, बिचौलियाको विषय उठाइयो, तर अहिले आएर न्यायालयले निकै लय लिएको छ। म न्यायालयमा 100% न्याय पाएका छन्, कहीँ पैसाको चलखेलै भएको छैन, म त्यो ग्यारेन्टी त भन्दिनँ, तर मलाई लाग्छ निकै प्रगति भएको छ। अझ म जिल्ला अदालत, सबभन्दा बेसी त जिल्ला अदालत, मान्छेको न्याय पाउने हक त्यो जिल्ला अदालतमा मुद्दा बिग्रेपछि माथिसम्म पुगिन्जेलसम्म धेरै टाइम, धेरै एनर्जी, धेरै पैसा खर्च हुन्छ। र जिल्ला अदालत अहिले मैले के पाएको छु, धेरै सिरियस न्यायाधीशहरू छन्, पढालेखा न्यायाधीशहरू छन्, बुझ्ने न्यायाधीशहरू छन्, न्याय दिनुपर्छ भन्ने भावना प्रशस्त म पर्याप्त पाउँछु। एक्सेप्सन चाहिँ आउँछ, काहीँ काहीँ मुद्दा जित्नुपर्ने मुद्दा नि हारिएला, हार्नुपर्ने मुद्दा पनि जितेला, त्यो हुन्छ होइन, त्यसलाई करेक्सन गर्ने माथिल्लो अदालत छ। तर अहिले हाम्रो न्याय प्रणालीलाई जिल्ला अदालतले धेरै हदसम्म धानेको छ। त्यसैले अरू राज्यका अरू अङ्गहरूमा जति समस्या छ त्योभन्दा कम समस्या न्यायपालिकामा छ। त्यसैले गरिब भएकै आधारमा उसको न्याय चाहिँ मर्छ, न्यायमा पहुँचै हुँदैन, मैले न्याय पाउँदिनँ भन्ने न्यारेटिभ्स बनाउन जरुरी छैन। गरिबलाई सहयोग गर्ने विभिन्न संस्थाहरू पनि छन्, निकायहरू पनि छन्, त्यहाँ जानुपर्छ, त्यहाँ पहुँच हुन्छ। ठुलै लयरहरूले पनि, सबै लयरले सबै मुद्दामा पैसा लिँदैनन्, कतिपय मुद्दाहरूमा प्रो बोनो उनीहरूले त्यत्तिकै भोलिन्टियरली हेरिदिएर हुन्छन् बिना पैसा, म पैसा तिर्न सक्दिनँ, मेरो अवस्था यस्तो छ, मलाई अन्याय पर्यो, हेरिदिनुहोस् भन्दाखेरि हेरेका छन्।
अब मैले अलिकति डाक्टर साहब अलिकति फरक विषयमा गएँ। म किन फरक विषयमा गएँ भने जस्तो यहाँ यो दिन प्रतिदिन गरिबी बढिरहेको अनिखेरि समस्याहरू आइरहेको हो कि भन्ने जनचेतना या गुनासो भनौँ न, जनगुनासो भइरहेको अवस्थामा यहाँले के के गर्दा बेटर होला या कस्तो किसिमले जाँदाखेरि चाहिँ राम्रो होला भनेर के भन्न चाहनुहुन्छ? जस्तो यहाँ त राज्य पक्षकै कुराहरू आउँछन्, जस्तो राजनीतिक कर्मीहरूकै कुराहरू आउँछन्, जस्तो यो किसिमको राज्य प्रविधि जुन सञ्चालन भएको छ त्यो कारणले गर्दाखेरि पनि गरिबी झन्झन बढेको हो कि भन्ने खालको कुरा आइरहेको छ। किनभने चिन्ता जुन व्यक्तिले जुन विषयमा चिन्ता लिनुपर्ने हो त्यो विषयमा चिन्ता नलिएर हो कि किन यो गरिबी चाहिँ झन्झन गरिबी हुँदै गइरहेको हो भन्ने प्रसङ्गमा जान चाहन्छु।
मैले अघि पनि भने, यसका मुख्य कारणहरू मैले अघि पनि भने, त्यसैको सम्बोधन खोज्नु सबभन्दा पहिला त
होइन, यहाँले भन्नुभयो एउटा शिक्षाको कुरा ल्याउनु भयो, एउटा स्वास्थ्यको कुरा ल्याउनु भयो, होइन, रोजगारीको कुरा आयो।
अर्को रोजगारीको कुरा ल्याएँ मैले।
रोजगारी त अब यहाँ त्यो किसिमको माहौल हुन सकेन, किनभने त्यो किसिमको हामीसँग अवस्थै भएन। व्यापारीहरू नै आफै समस्या परिरहेको देखिरहेको छ, आर्थिक कारणले गर्दाखेरि, होइन, राज्यको अवस्थाले गर्दाखेरि हो या कुन विषयले हो, अलिकति समस्या चाहिँ आइरहेको छ। यहाँ विद्यार्थीले भविष्य नै देख्न, जस्तो युवाहरूले यहाँ भविष्य देखिरहेको अवस्था छैन।
होइन, भविष्य उसले किन देख्दैन भने एउटा यङ स्टुडेन्ट जो अहिले भर्खर ग्रेजुएट भएको छ, उसले म मार्केटमा राम्रो जब पाउँछु या म इन्भेस्टमेन्ट गर्ने अवसर पाउँछु, म डिग्निफाइड रूपमा मेरो जीवन बिताउँछु, म आफ्नै मेहनतले म मेरो घर बनाउन सक्छु, मेरो परिवार जोड्न सक्छु, म आर्थिक रूपमा अभावबाट माथि आउन सक्छु भन्ने त्यो त्यो अवसर नै देख्थेन उसले।
यो जसले जुन कार्य गरे नि, जस्तो जो प्रधानमन्त्री भए उसको कार्यकाल सकियो, त्यसपछि पनि उसले सुविधा पाइरहने, जो राष्ट्रपति हुनुभयो उहाँको कार्यकाल सकियो, त्यसपछि पनि उहाँले सुविधा पाउने, अनि जो जो जुन जुन निकायमा हुनुहुन्छ उहाँहरूले आफ्नो टाइम सकियो त्यसपछि पनि उहाँले सुविधाहरू पाउने प्रविधिले गर्दाखेरि झन् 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 गरिबी भएको त होइन।
अनि यो अनि त्यसले त्यो त सानो स्केलमा हुन्छ, सबै राज्यका सबै तहमा बस्नेलाई सुविधा दिन हुँदैन, राष्ट्रपतिलाई डेफिनेटली दिनुपर्छ, किनकि त्यो हेड अफ the state भइसकेको व्यक्तिलाई राज्यले सम्मान गर्न सक्नुपर्छ, सुविधाहरू दिने कुरामा कन्जुसाइ गर्न हुँदैन। कतिवटा हेड अफ the state हुन्छन्, 10वटा होलान्, 20वटा होलान् एउटा लामो टाइम पिरियडमा। अहिले 2जना पूर्व हेड अफ the state छन्, उहाँहरूलाई सुविधै दिन नसक्ने हो त राज्य त्यति कमजोर भइसकेको हो त? त्यो त होइन नि, त्यो त सानो अमाउन्टको कुरा हो, त्यो नन अफ the issues हो। यो इस्युज चाहिँ के हो भने कसरी इकोनोमिक एक्टिभिटिजलाई बढाउने, कसरी मार्केट एक्सेस, हाम्रो प्रोडक्सन त्यसलाई इन्टरनेसनल मार्केटमा लिएर जाने, हामीसँग क्वालिटी प्रोडक्सन हुने, त्यो प्रोडक्सनमा युथहरूलाई जोड्ने, त्यो इन्भेस्टमेन्टको अवसर जुटाउने, यी कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हुन्। त्यसैले हामीले मार्केट अहिले जस्तो दुर्गा प्रसाईले भन्छन् नि, मार्केट केही व्यक्तिहरूको हातमा छ, पैसा पनि उनीहरूकै हातमा छ, ब्याङ्क पनि उनीहरूकै हातमा छ, इन्भेस्टमेन्ट पनि उनीहरूकै हातमा छ, त्यो पैसा सबै उनीहरूले विदेशमा लगेर राखेका छन् जसरी भन्छन्। अब अहिले ब्याङ्कहरूमा राखेका कोल्याट्रल तिर्न नसकेर सबै मान्छेहरूको त्यो कोल्याट्रल ब्याङ्कले जफत गर्ने। अनि आज इन्द्रचोक असन हेर्नुहोस् न, कति इन्द्रचोक असनका हिजोका रैथानेहरू त्यहाँबाट हटेर नयाँ मानिसहरू आज इन्द्रचोक असन प्रवेश गरेका छन्। यही रफ्तार बढ्यो भने अबको 20-25 वर्षमा इन्द्रचोक असन, न्यु रोड यस्ता ठाउँहरूमा नयाँ अनुहारहरू हुन्छन्, रैथाने व्यक्ति यहाँका रैथाने व्यक्तिहरू त्यहाँ बिरलै पाइएला। यो भनेको चाहिँ एउटा सोसल डिस्प्लेसमेन्ट भइरहेछ। त्यसले हामीले पोलिटिक्स हाम्रो फेल भयो, जहाँबाट नि हेर्दा at the end of the day हामी पोलिटिक्समै पुग्छौँ, किनकि पोलिसी रिफर्म गर्ने भनेको पोलिटिक्सले हो। पोलिटिक्स नै गलत छ। हामी के भन्छौँ, जो मान्छेहरू संसदमा जान्छन् पृथ्वीनारायण शाहले पढेका थिए र मैले किन पढ्नुपर्छ भन्ने मानसिकताबाट सांसदहरूले कुरा गर्छन्। अनि यस्तो मुलुकमा तपाईँ अनि पिपुलले त्यस्तै मान्छेलाई सांसद बनाएर पठाउँछ, इमोसनल ब्ल्याकमेल गर्ने मान्छेले नेता भएको छ। यो चाहिँ ओभरअल यो सोसाइटीलाई त कम्प्लिटली ओभरअल गर्नुपर्ने छ, यो सजिलो छैन। अहिलेसम्म हामीले जे जे गरेका छौँ यो सब कुरालाई अन्डु गर्नुपर्छ। यो ठुलो रेभोल्युसन चाहिन्छ यो सोसाइटी। त्यो रेभोल्युसन भनेको कस्तो भने हुल्लडबाज रेभोल्युसन होइन क्या, revolution with wisdom, change with wisdom, त्यो चाहिएको छ। अब त्यस्तो आजै होला भोलि नै होला म त्यो परिकल्पना गर्दिनँ, तर it's must, it's a need of the day.
चाँडै त्यो समय आउँदैछ।
आउन सक्छ, आउन सक्छ, आउनुपर्छ, किनकि अहिलेसम्मको हाम्रो पोलिटिकल विस्डमले अब यो मुलुकलाई डिरेक्सन दिन सक्दैन। हामीले जे देखेका छौँ, जो देखेका छौँ, जो मान्छेहरूलाई हामीले नेता बनायो, जो सांसदमा पुगे, जो मन्त्री भए, जो प्रधानमन्त्री भए, जसले मुलुकको स्टेट एपारेटसलाई कब्जा गरे, दोहन गरे, त्यहाँ बसेर अपराध गरे, अनि तिनै मान्छेहरूबाट हामी मुलुक बन्छ भन्ने परिकल्पना गर्न थाल्यौँ भने त त्योभन्दा मूर्खता के हुनसक्छ र? त्यसैले गरिबी, जस्तो चाइनाले किन गरिबी लिफ्ट गर्यो, सिम्पल कुरा, त्यसले पैसा दिएर गरिबी लिफ्ट गरेको होइन नि। एजुकेसन राम्रो दियो, हेल्थ केयर सिस्टम राम्रो बनायो, मार्केटमा जोडे इम्प्लोइमेन्ट दियो, लगानीको अवसर दियो, अन्त मान्छेको क्वालिटी अफ लाइफ त्यहाँबाट बढिहाल्छ नि, गरिबी त्यहाँबाट गरिबी त समाप्त भइहाल्छ नि। अनि एक्सेस टु जस्टिस, न्यायमा प्रत्येक मान्छेको पहुँच हुन्छ, न्याय महँगो हुँदैन, सर्वसुलभ हुन्छ, पैसा खुवाउनु पर्दैन, चिन्नु पर्दैन। तपाईँको एउटा सोसाइटी बिल्ड हुने एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जहाँ पैसाको कुनै कुरा छैन, तपाईँले चिनेका आधारमा सेवा सुविधा पाउने, तपाईँको काम चिनेपछि मात्रै हुने, यो जुन हाम्रो सोसल माइन्डसेट छ नि, यसलाई भत्काउन जरुरी छ। जबसम्म यो भत्किँदैन, तपाईँ हामी यहाँ गफ गर्दाखेरि त राम्रो कुरा गर्छौँ, त्यहाँ बाहिर निस्केर कुनै काम भने मेरो मान्छे छ, डाक्टर साहब चिन्नु भएको छ, फलानु चिन्नु यहाँ भनिदिनु पऱ्यो। हामी यही मानसिकता किन भन्ने? मैले अहिलेसम्म कसैलाई केही भनेको छैन। मैले आजसम्मको जिन्दगीमा मैले कसैलाई मेरो फलानालाई जागिर लगाइदिनुहोस्, मलाई यसो मैले बनाएको छैन, म भन्दा पनि भन्दिनँ। म जस्तो त्यो इन्टिग्रिटी राखौँ न मान्छेहरूले। मैले मेरो छोरोको लागि त भन्दिनँ, म अरूको त पुरै छोडिदिनुहोस् न, मैले किन भन्ने? मेरो छोरोले उसले आफ्नो क्वालिटीमा बाँच्नुपर्छ, मैले भनेर बाँच्ने हो र? त्यो समाज बनाउनु पर्यो। तपाईँलाई मैले किन चिन्नु पर्यो? तपाईँलाई सिस्टमले पो चिन्नु पर्यो, विकलजीलाई सिस्टमले चिन्नु पर्यो। तपाईँ सिस्टमभित्र गएपछि तपाईँको काम हुनु पर्यो। मैले देखेको जापानी होस् या त युएस होस् या कुनै पनि डेभलप कन्ट्री, कसैलाई चिन्नु पर्दैन, के भन्नै पर्दैन, तपाईँको हुने काम चाहिँ भइहाल्छ।
नहुने काम चाहिँ तपाईँले जति गरेर पनि हुँदैन।
कार्यक्रमको हामी अन्तिम अन्तिमतिर आइसक्यौँ। डाक्टर साहब केही भन्नु थियो, केही भन्नुहुन्छ, केही छुट्याइदिनु
होइन, भन्ने एउटै कुरा के हो भन्दाखेरि अब नेपाली नागरिकहरूले, नेपाली युवाहरूले एकचोटि आफ्नो मुलुकको बारेमा सोच्ने बेला आएको छ। के हो त राइट डिसिजन के हो, यो मुलुकमा के गर्नुपर्छ? अबको पोलिटिकल ओभरहलिङ बिना यो मुलुकमा केही पनि हुँदैन। पोलिटिकल ओभरहल जरुरी छ, त्यो विथ विस्डम हुनुपर्छ, त्यो एनार्किस्ट हुनु हुँदैन, हुल्लडबाज होइन। एउटा मान्छेको ठाउँमा अर्को मान्छे आएर केही पनि हुँदैन। त्यो विस्डम रिजन चेन्ज हुनुपर्छ, मान्छे पनि चेन्ज हुनुपर्छ, तर विथ रिजन, विथ विस्डम। त्यो तयारी गर्न जरुरी छ, त्यो हुन जरुरी छ। त्यसले मात्रै ओभरअल मुलुकलाई चेन्ज गर्छ। त्यो चेन्ज भनेको क्वालिटी अफ लाइफ हो, अरू केही पनि होइन।
हुन्छ? कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, यहाँ त्यहाँ गएर पनि हामीलाई प्रतिक्रिया दिनुहोला भन्दै यहाँले दिएको प्रतिक्रिया हाम्रो लागि प्रसाद रहनेछन्। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमका साथीहरूलाई बिदा दिनुहोस्। नमस्कार।